माओवादीले हतियार उठाउनु पर्नाको कारण अहिले पनि जीवित छन्। ती 40 बुँदे माग मध्ये एउटै पनि माग पुरा भएको छैन, एउटै पनि माग पुरा भएको छैन। त्यसका कारणहरू अझै जीवित छन्। त्यसैले माओवादीलाई नै पनि उनकै माग पुरा गर्नका लागि पनि अहिले यो संसदीय राजनीतिको भासमा जसरी गएर विलीन भयो, यसबाट उसले उसँग मिलेर अरूहरूले बगाएको 17,000को रगतको पाप भोग्नै पर्नेछ कि प्रायश्चित गरेर बाटो यो रहेनछ भनेर कम्युनिस्ट पार्टीका तत्कालीन महासचिव डाक्टर केशरजङ रायमाझीज्यू जस्तो राज संस्था र जनता एकाकार भएर अगाडि बढ्न उहाँहरूले माफी माग्नै पर्छ जनतासँग। माओ सेतुङले पनि महाभूकम्पपछि मैले भगवान विरुद्धमा फिजाएको अनास्थाका लागि म माफी चाहन्छु, ईश्वर त रहेछन् भनेर माफी माग्नु भएको थियो। माफी माग्नु भएको थियो उहाँले पनि, केही फरक पर्दैन। माओवादीहरू पनि माफी माग्नुहोस्, जनताले माफी दिन्छन्। मैले जोड्दै थिएँ, सुदनजीले आन्दोलनमा जानुपर्ने आवश्यकता अझै हुन सक्छ भन्नुभएको प्रसङ्ग मैले त सुरुमै भनेको थिएँ सुदनजी तपाईँहरूलाई कि यो स्पष्ट दृश्य मैले मेरो आँखा अगाडि अघिल्लो दशकदेखि विश्वमा भएका युवा पुस्ताहरूले गरेका परिवर्तनलाई कसरी भड्खालामा जाकियो, खासमा प्रतिक्रान्ति यो हो, अहिलेको सरकारमा भएकाहरूले गरिरहेको गतिविधि यो हो प्रतिक्रान्ति। क्रान्ति हुनेवाला थियो तर प्रतिक्रान्तिकारीहरूले जिते आंशिक रूपमा। प्रतिक्रान्ति भयो तथाकथित विद्वान वकिल र तथाकथित न्यायाधीशहरू, पूर्व न्यायाधीशहरूबाट, र क्रान्तिको बाटोलाई रोकियो। त्यसैले फेरि आन्दोलन गर्नुपर्ने हुन सक्छ सुदनजीले भन्दै हुनुहुन्छ, म त्यसमा सहमत छु, साथ दिन्छु। सुदनजी, हामीले तपाईँहरूलाई भनेका थियौँ, जेनजी साथीहरू हामीले भनेका थियौँ, प्रष्ट देखेर भनेका थियौँ, रोमानियाको, हङ्गेरीको, इजिप्टको, सुडानको जस्तै नेपालमा पनि तथाकथित वकिल र न्यायाधीशहरूले पुरानै व्यवस्थाको पक्षमा आन्दोलनमा उभिएकाहरूलाई चाहिँ धमाधम समातेर थुन्न थाल्नेछ, हत्याराहरूलाई हत्याको आदेश दिनेहरूलाई खुलेआम छोडिदिनेछ। यस्तै भएको थियो, किनकि त्यहाँ यसो गर्न नपाउने गरिकन आँखा खोलेर हेर्न नसक्ने बनाइदिनु पर्थ्यो जो हत्याराहरू थिए, शिर उठाउन नसक्ने बनाइदिनु पर्थ्यो जो नेपाली जनताको रगत बगाउन उद्यत थिए। यसको बाटो थियो संविधान निलम्बन गरेर, मैले खारेज पनि भन्दिनँ, निलम्बन गरेर अन्तरिम शासन विधान जारी गर्नु। यो नगर्दा यस्तै भएको थियो। ती जति देशहरूको अघि मैले नाम लिएँ र आन्दोलनमा उत्रिनेहरूलाई जेल पुर्याइयो, कठोर कारावासको सजाय गरियो र मृत्युदण्ड पनि दिइयो। अहिले चाहने हो भने, अहिले उनीहरूले भने जस्तो हुने हो भने तपाईँ हिजो आन्दोलनमा रहेका साथीहरूलाई उहाँले मृत्युदण्ड दिन तयार हुनुहुन्छ। अहिलेको सरकार तयार छ, मैले यसरी बुझेको छु, तथ्यहरूले यही देखाएको छ। तर मृत्युदण्डको कानुन छैन। सकेसम्म कठोर कारावासको सजायका लागि तपाईँहरू विरुद्ध, मैले अस्तिको दिन मात्र हेर्दै थिएँ, 475 जनालाई त पक्राउ गरेर जेल हालिसकियो, तर जेन्जीको रगत बगाउनेहरू अझ खुलेआम ठाडो ठाडो शब्दमा परिवर्तन र आन्दोलनको विरुद्ध बोलिरहेका छन्। हाम्रो तपाईँहरूको दाई पुस्ताले धेरै फरक छैन तपाईँ र ममा, प्रवृत्तिगत रूपले एउटै हो। तपाईँलाई पनि राजा कस्तो थियो, के थियो, राजाको शासन के थियो थाहा थिएन, तर तपाईँहरूले पढ्ने बेलामा कोर्सबाट हटाइयो, थाहा पाउनु भएन।
हामीले कोर्समा पढ्यौँ, थाहा पायौँ, रिसर्च गऱ्यौँ पछि पनि। र तपाईँ र हामी एउटै ढङ्गले एउटै अवस्थाबाट गुज्रिरहेका छौँ। र म विनम्रतापूर्वक निवेदन गर्छु, यो संविधान जारी राखेकै कारणले यिनीहरूले टाउको उठाउन पाएका हुन्, यिनीहरूले आन्दोलन विरुद्ध बोल्न पाएका हुन्। संविधान निलम्बन भएको थियो भने संसद पुनर्स्थापनाका लागि रिट पनि अदालतमा जाने थिएन, बन्दी प्रत्यक्षीकरण बाहेक सबै रिटहरू दर्ता नहुने स्थिति हुने थियो। भएको यो हो। अहिले धेरै जेन्जी साथीहरूले बुझिसक्नु भएको छ कि स्वागत नेपालहरूले भनेको सही रहेछ, यही व्यवस्थालाई बचाउन खोज्ने तथाकथित विद्वानहरूले पो हामीलाई फसाइदिएका रहेछन्। तपाईँहरूले बुझिसक्नुभयो। अब अर्को आन्दोलन कुनै पनि हालतमा जरुरी छ सुदनजी, जेन्जी साथीहरू, कुनै पनि संस्थापक राष्ट्रवादी योद्धा मनोज सापकोटाज्यू, शाही युवा शक्तिका संस्थापक अध्यक्ष, पत्रकार साथीहरू, अब हुँदा हुँदा सुदनजीले पनि यस्तो भएन भने हामी आन्दोलनमा जान्छौँ भन्नुभएछ। आन्दोलनको आवश्यकता किन? अस्ति जेनजीको आन्दोलन जुन थियो त्यसमा जेन अल्फाको पनि रगत बगेको छ र आन्दोलनको नेतृत्व गैर जेनजीहरूले नै गर्नुभएको थियो। त्यहाँ ज्ञानेन्द्र साई भन्दा पनि बुढा मान्छेहरूले आन्दोलनको नेतृत्व गरेका थिए। अस्तिको जेनजी आन्दोलन उहाँभन्दा धेरै धेरै बुढाहरू जेनजी आन्दोलनको नेतृत्वदायी व्यक्तित्वहरू हुनुहुन्थ्यो। मैले भन्न खोजेको यो सबै पुस्ताको आन्दोलन थियो, नेपाली जनताको आन्दोलन थियो। केपी ओलीले भनेको पनि ठिकै हो कि जेनजी अर्थात् Gen Z, Gen X, Y, alpha यो सबैको वर्गीकरण मैले पनि मास कम्युनिकेसन पढ्दा कम्प्युटरको जेनेरेसन पढेको थिएँ। एमए एमसिजे मैले यहीँ पुतली सडकको कलेजबाट पास गरेको हुँ। त्यसमा कम्प्युटर एउटा विषय थियो नै। त्यसमा पढेको कम्प्युटरको जेनेरेसन मध्येको जेड जेनेरेसन प्रयोग गर्ने पुस्ताहरू जो 1997मा जन्मिएर अहिले 28 वर्षको हुनुभएको छ, त्यसपछिको त झन् एडभान्स्ड जेनेरेसन हो त्यो अल्फा जेनेरेसन, झन् एडभान्स्ड। अल्फाले पनि अहिले राजनीति मजाले बुझ्न विश्लेषण गर्न थालेको छ। +2 पढ्दा पढ्दै कलेजको प्रोजेक्ट वर्कको रूपमा फेसबुक चलाउने जुकरबर्गले संसारलाई एउटा मोड दिएकै हो। अब जेनजीको नेतृत्व गर्ने वार्तामा जाने सुदनजीले अहिले आन्दोलनको आवश्यकता अझै छ, यस्तो यस्तो भएन भने हामी फेरि आन्दोलनमा उत्रन्छौँ, चुनाव हुन दिन्नौँ सम्म भन्नुभएको छ। यो देशमा जे कारणले माओवादीले जनयुद्ध भनेर हतियार उठाएको थियो, त्यो हतियार उठाउनु पर्ने कारणहरू जे देखाएको थियो, 40 बुँदे माग राखेको थियो, त्यो दिन त्यो 40 बुँदे मागको रिपोर्टिङ गर्ने लेख्ने एउटा पत्रकार म पनि हुँ र सम्झिरहेको।